पहिरन छ, कस्तो छरितो, कस्तो सुन्दर पहिरन छ। म यहाँको यो दिदीबहिनीहरू सबलाई म धन्यवाद दिन चाहन्छु।
पुरै जिउँदै सुँगुर पाकिरहेको अवस्था छ यहाँ चाहिँ, ल हेर्न सक्नुहुन्छ। साथीहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई तामाङ समुदायको यो सोनाम ल्होसारको धेरै धेरै शुभकामना। आज चाहिँ म यो ल्होसारको चाहिँ थोरै क्लिप्सहरू लिनेछु होइन। हुन त म यो त्यत्तिकै अनप्लान जान लागेको हो। अब हेरौँ कस्तो हुँदो रहेछ। बाटो धेरै जाम छ भन्ने कुरो सुनिन्छ, पहिला पहिला धेरै जाम हुन्थ्यो अरे होइन। अब अहिले कस्तो हुन्छ हेरौँ है त। यहाँ अब let's go है त, सुरु गरौँ। यतै राखौँ न बाइक त। कहाँ रहेछ यो? कहाँ रहेछ यो? बाइक यहाँ राखौँ न। साथीहरू, फाइनली अहिले चाहिँ म टुँडिखेलमा छु। यो आज चाहिँ तामाङ ल्होसार होइन, यहाँनिर एकदमै यो टुँडिखेल चाहिँ पुरा भरिसकेको अवस्था छ यहाँनिर। तपाईँहरूलाई म अब त्यताको पुरा दृश्य चाहिँ टक्कै देखाउँछु, हेर्नु होला है त। ए यहाँ को को आउँदैछ है? तपाईँ कहाँ हराउनु भयो त? ल ओ my God, ल हेर्नुहोस्। तर यहाँ आज त्यति धेर भरिएको चाहिँ छैन, एकछिनमा भरिन्छ होला। अहिले चाहिँ यस्तो फुल भइसकेको छ, हेरौँ है त। ल यहाँ चाहिँ भव्य तरिकाले चाहिँ ल्होसार लागिरहेको अवस्था छ। तपाईँहरूलाई आज चाहिँ फुल मस्तीका साथ ल्होसारमा आज चाहिँ तामाङ समुदायको सोनाम ल्होसार होइन, यस्तो छ। अगाडि मान्छे एकदम प्याक छ, भिड छ होइन। यसमा चाहिँ हाम्रो पनि उँधौली उँभौली सबै यहीँ हुने गर्छ होइन। अनि तामाङहरूको ल्होसार, गुरुङहरूको ल्होसार सबै यतै हुने गर्छ। तपाईँहरूले त भित्रभित्र कता के के छ भन्ने कुरा म सबै यहाँ देखाउने छु मैले तपाईँहरूलाई। सानो सानो पसल टक्कै रमाइलो छ भित्र। यता भित्र चाहिँ रहेछ नि त, मेन ठाउँ यता यता रहेछ। अब जाम यता यता। ल पुरै खानेकुरो पाकिरहेको अवस्था छ यहाँ। सुँगुरको सेकुवा सब उडाएर यहाँ छ। स्टलहरू पनि टन्नै रहेछ यसपालि यता।
यसको ओन गर्छ। नेपाल सरकारले ओन गरेन भने कम्तीमा बागमती सरकारले चाहिँ ओन गराउनु निम्ति म पहल गर्छु र त्यो एउटा टुङ्गोमा पुर्याउँछु भनेर उहाँले तपाईँले प्रतिबद्धता जाहेर गर्नुभयो। र तपाईँले न्यायको कुरामा, नीति नियमको कुरामा मैले धेरै व्याख्या गर्नु परेन। त्यो नीति नियमकै हिसाबले अथवा नियममै अथवा नीतिमै त्यो सम्बोधन गरिदिनु भयो भने हामी आभारी थियौँ। र तपाईँको इतिहास अहिले प्रथम प्रधान न्यायाधीश, प्रथम प्रधानमन्त्रीको रूपमा मात्रै होइन, पहिलोचोटि तामाङहरूको सोनाम ल्होसारको लागि त्यो निर्णय गर्नुभएको प्रधानमन्त्रीको रूपमा पनि हामी हेर्न चाहन्छौँ। मैले अहिले धेरै नबोलिकन यति अनुरोध गरेँ र अनुरोध गर्दै सम्माननीयज्यूलाई यो समुद्घाटन र शुभकामना मन्तव्यको लागि म यहाँ अनुरोध गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई समुद्घाटन मन्तव्यको लागि म यहाँ समुद्घाटन तथा शुभकामना मन्तव्यको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु।
आज चाहिँ हाम्रो प्रधानमन्त्री सुशीला कोइराला पनि यहाँ उपस्थित देखिन्छ। उद्घाटन कार्यक्रममा चाहिँ आफ्नो मन्तव्य राख्न आइसकेको अवस्था छ यहाँ चाहिँ होइन, देख्न सक्नुहुन्छ।
यस समारोहका अध्यक्षज्यू, तामाङ समुदायका अग्रजहरू, देश विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, तपाईँहरू तामाङ समुदायबाट मलाई निम्तो दिनुभयो र म आज यहाँ आएँ। मैले यस्तो एउटा अति सुन्दर कार्यक्रममा सहभागी हुन पाएँ। मलाई महिला दिदीबहिनीले यो लुगा पनि लगाइदिनु भयो। आजलाई त म तामाङै भएँ। कस्तो कस्तो सुन्दर पहिरन छ, कस्तो छरितो, कस्तो सुन्दर पहिरन छ। म यहाँको यो दिदीबहिनीहरू सबलाई म धन्यवाद दिन चाहन्छु। तामाङ लगायत हिमाली पहाडी आदिवासी जनजाति समुदायको राष्ट्रिय सांस्कृतिक पर्व सोनाम ल्होसार अर्थात् घोडा वर्षको पावन अवसरमा म नेपाल सरकार र व्यक्तिगत रूपमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको पाँचौं ठुलो जनसङ्ख्या भएको तामाङ समुदायको सामाजिक, सांस्कृतिक तथा धार्मिक जीवनमा सोनाम ल्होसारको विशिष्ट र अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। चन्द्रपात्रोमा आधारित यस पर्वले तामाङ जातिको उद्गम, सभ्यता, सांस्कृतिक अस्तित्व र पहिचानलाई प्रतिबिम्बित गर्छ। जातीय, भाषिक, सांस्कृतिक र धार्मिक विविधता हाम्रो राष्ट्रिय शक्ति हो, सम्पत्ति हो। जब हामी आफ्नो संस्कृतिमा गर्व गर्छौँ तब मात्र हाम्रो राष्ट्रियता बलियो बन्न सक्छ। यहाँ बसोबास गर्ने प्रत्येक जात जातिका आफ्नै मौलिक परम्परा, संस्कृति र जीवन पद्धति छन्। ती सबैको सम्मान, संरक्षण, प्रवर्धन गर्नु राज्यको दायित्व हो। आज हामी सोनाम ल्होसार मनाउँदैछौँ। यो वर्ष नयाँ वर्षको सुरुवात मात्र होइन, यो त आत्मशुद्धि, सामाजिक एकता, सांस्कृतिक पुनर्जागरण र नयाँ सङ्कल्पको अवसर पनि हो। यस अवसरमा गरिने कुलपूजा, लुङदर तथा दर्ज्यू फहराउने लामाद्वारा मन्त्रोच्चारण जस्ता परम्परा धार्मिक चेतना अभिवृद्धि र आत्मशुद्धिका प्रक्रिया हुन्। आफन्तसँग भेटघाट, माग्ने जनबाट टीका र आशीर्वाद ग्रहण, सामूहिक भोजन र सांस्कृतिक भेलाहरू सामाजिक सद्भाव र सम्बन्ध मजबुत बनाउने कडी हुन्। लोसारसँग जोडिएको पञ्चतत्व र स्वस्थ जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धतिको गहिरो पक्षलाई उजागर गर्छ। यस्ता रैथाने ज्ञान, सिप र संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। सोनाम ल्होसार नेपालमा मात्र होइन, विश्वका विभिन्न देशहरूमा बसोबास गर्ने तामाङ, हाल्मो लगायत आदिवासी जनजाति समुदायहरूले पनि मनाउँदै आएको पाइन्छ। यसले हाम्रो सांस्कृतिक पहिचानलाई विश्वमञ्चमा पुर्याइएको छ। सोनाम ल्होसार जस्ता पर्वहरूले हामीलाई आफ्नोपन, मौलिकता र राष्ट्रिय एकताको भाव सिकाउँछन्। आजको समय देशले शान्ति, सुव्यवस्था, सहअस्तित्व र स्थायित्व खोजिरहेको समय हो। विविधता बीचको सम्मान, सहिष्णुता र आपसी विश्वासले मात्रै हामीलाई दिगो स्तरतातर्फ लैजान सक्छ। आफ्ना अधिकार प्रयोग गर्दा कर्तव्य नबिर्सने, व्यक्तिगत स्वार्थभन्दा बृहत्तर हितलाई प्राथमिकता दिने संस्कार हाम्रो सामाजिक जीवनको अभिन्न अङ्ग हो।
आफूले केही कष्ट सहेर भए पनि समाजको भलाइका निम्ति योगदान गर्ने हाम्रो नेपाली समाजको आधारभूत मूल्य हो। यो मूल्य र संस्कृति हाम्रा राजनीतिक व्यवहारमा पनि वरण गर्न सकौँ। अन्त्यमा नेपाल सरकार सबै समुदायका मौलिक पर्व, भाषा, संस्कृति र पहिचानको संरक्षण तथा प्रवर्धन सदैव प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। घोडा वर्षले यहाँहरू सबैको जीवनमा नयाँ ऊर्जा, उत्साह, उमङ्ग, समृद्धि र सफलताको ढोका खोलोस् भन्ने कामनासहित फेरि एकपटक सोनाम ल्होसार हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। साथै अहिले उद्घोषकजीले जुन भन्नुभयो, सहयोगका कुराहरू गर्नुभएको छ, त्यो हाम्रो अनुपातिक रूपबाट सबै जाति जनजाति, यहाँ म चारवटा लोसार र माघी पर्वमा पटक पटक म सबैमा भाग लिन आएको छु। सबैलाई अनुपातिक रूपबाट सहयोग गर्नुपर्दछ भनेर म अब फेरि एउटा चाहिँ के छ भने हाम्रो बैठक हुँदाखेरि त्यो कुराहरू म राख्दछु र एक पटकलाई मात्रै होइन, प्रत्येक वर्ष यो यस किसिमको एउटा चाहिँ समारोहमा आफ्नो सबै पुरा गर्न एउटै जातले सम्भव हुँदैन। त्यसैले त्यो कार्यक्रममा सरकारको पनि केही न केही चाहिँ सहयोगहरू हुनै पर्दछ भन्ने मेरो पनि विचार हो र म त्यो चाहिँ एकदम दावाको साथ चाहिँ अब बस्ने सरकारको बैठकहरूमा चाहिँ म त्यसलाई राख्दछु। यति भन्दै यहाँ बिदा हुन्छु। धन्यवाद।
चाहन्छु। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई हामी आयोजकको तर्फबाट यो समय र यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै उहाँलाई हामी बिदा पनि गर्न चाहन्छौँ। व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गरेका छौँ र केही अतिथिज्यूहरूको हामी शुभकामना मन्तव्य हामी सुन्छौँ र त्यसपछि हामी साङ्गीतिक कार्यक्रमतर्फ लाग्छौँ। यहाँहरू धैर्यताका साथ तपाईँहरू जसरी बस्नुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हामी यति बेला यो भव्य सोनाम ल्होसारको यो अवसरमा छौँ। यो अवसरमा म हाम्रो कार्यक्रममा अहिले भर्खरै आइपुग्नुभएका बौद्ध क्षेत्रनाथ विकास समितिका अध्यक्ष।
आदिवासी अगाडि बढ्यो भने एउटा आदिवासी एक कदम पछि हटेर सम्पूर्ण आदिवासीलाई नै भोट दिनु अनुरोध गर्दछु।
साथीहरू, टुँडिखेल चाहिँ भव्य तरिकामा भरिरहेको अवस्था छ। अब यहाँ चाहिँ भाषणको काम पनि हुने रहेछ होइन। अनि म चाहिँ तपाईँहरूलाई यहाँको मेन इम्पोर्टेन्ट दृश्यहरू मात्रै देखाउने छु।
हामी आदिवासीहरू यो देशको राजपूर्ण ठाउँमा नपुगिकन हामीले चाहिँ ठाउँमा नपुगिकन हाम्रो चाहिँ देश विकास हुँदैन।
हेर्नुहोस् है त।
हाम्रो मूलवासी होस् अथवा आदिवासी होस्, हाम्रो सम्पूर्ण ठाउँमा पुगेपछि हामीले
ल, एकदम भिड छ, एकदम भिड। अब यहाँको दृश्य यस्तै हो होइन।
अटेवाहरू देखाउने गरेका छौँ।
म तपाईँहरूलाई अलिअलि देखाउँछु, त्यसपछि म पनि अब यहाँबाट बाहिर निस्किने चाहिँ अब काम हुन्छ, किनभने अब यहाँको सबैहरू यस्तै हो दृश्यहरू।
यो कुरा त्यो जेनजी सरकारभन्दा अगाडिको कार्यक्रममा पनि हाम्रा आदिवासीहरू ठाउँमा पुगिसकेपछि आफ्नो कर्तव्यको देश विकास गर्नतिर लागेर उदाहरण रूप भइसकेको छ। त्यसकारण आउने चुनावमा
भाषण धेरै भइरहेको छ यहाँनिर यार,
आदिवासीहरूले कसरी अगाडि बढाउने र यो देशको मूलधारमा कसरी आदिवासीहरूलाई ल्याउने भन्ने कुरामा विशेष जोड दिएर अगाडि बढिदिनु होला।
पुरै जिउँदै सुँगुर पाकिरहेको अवस्था छ यहाँ चाहिँ। ल हेर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ भिडबाट चाहिँ अलिकति बाहिर जान लागिसकेको छु, यहाँबाट निस्किन लागिसकेको छु भिडबाट। अत्यन्तै भिड छ यार। ल, भिडबाट चाहिँ अब मैले बाहिरिसकेको छु। एकदमै भिड छ होइन, खुट्टा टेक्ने ठाउँ पनि छैन। मान्छे चाहिँ यहाँ थाउजन्ड्स अफ पिपल छन् होइन, टन्नै छन्। ओ my God, यस्तो जाम छ यार, यसका बाजे। ल पुरै जाम, कति हो मान्छे पनि। आमामामामामा, त्यस्तै छ। यो चाहिँ बाहिरको दृश्य हो होइन। अत्याधिक जाम यार लोसारमा। ल हेर्नुहोस् त कति हो कति मान्छे त यार, कसरी गन्ने हो र सङ्ख्या पनि। ल यस्तै छ, पुरै भिडभाड छ यार।
हुनको निमित्त नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जे शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आज यो 2082 सालको सोनाम ल्होसार यस टुँडिखेलको भव्य कार्यक्रमका अध्यक्ष तथा नेपाल तामाङ गेलुङ सङ्घका अध्यक्ष मोहन गुरुज्यू, यसै देशमा आसीन तामाङ समुदायबाट विभिन्न कालखण्डमा मन्त्री हुनुभएका पूर्व मन्त्रीज्यूहरू र तामाङ गेदुङका सल्लाहकारज्यूहरू र देशमा आसीन नेपाल आदिवासी जनजाति उत्थान प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र म व्यक्तिगत गेल्जे लामा शेर्पाको तर्फबाट सबैलाई जनजाति अभिवादन। फ्याफुल्ला। सर्वप्रथम त यो आज 2082 सालको सोनाम ल्होसार डुक्लो सर्प वर्षलाई विदाई गरेर हामी घोडा वर्षमा प्रवेश गर्दैछौँ। यो घोडा वर्षको र नयाँ वर्षको सबैलाई यहाँ उपस्थित र देश विदेशका यो सोनाम ल्होसार मनाउने र नेपालका सम्पूर्ण आदिवासी जनजाति लगायत नेपालीहरूलाई र तामाङ समुदाय र योल्मो समुदायहरूलाई विशेष गरी शुभकामना व्यक्त गर्न चाहन्छु। यस नयाँ वर्षले तपाईँ हामी सबैमा।
यहाँ त दिन्छ होला, हामी त आपत परियो नि त, कहीँबाट छिर्नु नदिएपछि त।